संसद रोकेर नै अध्यादेश ल्याइयो, यसमा चाहिँ तपाईँको कुरा के हो?
त्यो प्रक्रिया गलत भएको छ। सदन बोलाइसकेपछि त्यसलाई रोकेर अध्यादेश ल्याउनु बिल्कुल गलत भएको छ। यसलाई सरकारले गम्भीर रूपले पुनर्विचार गर्नुपर्छ र आउने दिनमा यस खालको गल्ती नदोहोर्याउने प्रतिबद्धता व्यक्त गर्नु।
पूर्व प्रधानमन्त्री बैठकबाट बाहिरिँदै हुनुहुन्छ। माननीयज्यू नमस्कार। सरकारले आज नीति तथा कार्यक्रम ल्याउँदैछ, कस्तो आओस् भन्ने चाहनुहुन्छ हजुर?
पहिलो कुरा त नीति कार्यक्रम ल्याउने बारेमा मेरो पहिलेदेखि नै परम्परावादी धारणाबाट हामी अलग ठाउँमा पुग्नुपर्छ भन्ने थियो। नीति कार्यक्रमबारे सबै सांसदहरूलाई पर्याप्त समय दिएर सुझाव लिनुपर्छ। सरकारले यो प्रस्तुत गर्नुभन्दा अगाडि सैद्धान्तिक विषयमा जनताको पनि सुझाव लिएर मात्रै नीति कार्यक्रमलाई अन्तिम रूप दिने गर्नुपर्छ भनेर मैले सुरु पनि गरेको थिएँ। सायद तपाईँ पत्रकारहरूलाई थाहा पनि होला। तर अहिले हतारमा समय एकदमै नदिएर जो गर्न खोजिएको छ यो राम्रो भएको छैन। अब नीति कार्यक्रम कस्तो आउँछ त्यसपछि भनौँ।
अध्यादेश पनि संसद रोकेर नै अध्यादेश ल्याइयो, यसमा चाहिँ तपाईँको कुरा के हो?
त्यो प्रक्रिया गलत भएको छ। सदन बोलाइसकेपछि त्यसलाई रोकेर अध्यादेश ल्याउनु बिल्कुल गलत भएको छ। यसलाई सरकारले गम्भीर रूपले पुनर्विचार गर्नुपर्छ र आउने दिनमा यस खालको गल्ती नदोहोर्याउने प्रतिबद्धता व्यक्त गर्नु।
अब सुकुम्बासीको विषयमा के छ त यहाँको धारणा?
अहिले भनौँ, म पछि भनौँला, यहाँ म अन्त जान हतार।